Okay, so hello everyone, it's me Utsav Paudel र आजको यो भिडियो चाहिँ एकदमै इमर्जेन्सी टाइप बनिसकेको छ हैन। अब हाम्रो चाहिँ शिक्षक आन्दोलनको कारणले गर्दाखेरि चाहिँ क्लास 12 को स्टुडेन्टहरूलाई चाहिँ मेन्टल्ली असर चाहिँ एकदमै धेरै परेको मैले देखेँ हैन। र अब चाहिँ like almost at the end आइसकेको छ नि त। अब आजबाट 1 देखि 2 दिनको टाइम पछि तिमीसँग यो भिडियो पुगोस् भन्ने चाहिँ मेरो कामना छ, इच्छा छ हैन। अब चाहिँ तिमीहरूको लागि चाहिँ आज म के भन्छु भन्दा अब तिमीहरूले के गर्नुपर्छ भनेर चाहिँ म एउटा सानो, एकदमै सानो रोडम्याप बनाउने कोसिस गर्छु है त। एकदम practical exam oriented roadmap बनाउने कोसिस गर्छु। सो आजसम्म चाहिँ तिमीले जति पढ्यौ, जे गर्यौ, जति जे गर्यौ क्लास 12 भरिमा, that's the end for you. अब सकियो, अब केही तनाव लिनु पर्दैन, अब एक्जाम दिने मात्रै हो, अलमोस्ट सकिन आँट्यो भनेर बुझ होइन। एक्जाममै यो भिडियो आइरहेछ भने चाहिँ I'm sorry for that. Okay, सुन, अब तिमी चाहिँ के गर भन्दाखेरि एक्जामको दिनमा चाहिँ तिमीले के गर्नुपर्छ भन्दा तिमीले दुई तिनवटा कुराहरू चाहिँ छुटाउनु हुँदैन। कुन कुन कुरा हुन् भन्दाखेरि सबभन्दा सुरुमा आफ्नो एडमिट कार्डलाई चाहिँ सुरक्षित राख होइन। अब आइसक्यो अथवा आउँछ, कति दिन बाँकी छ होइन, आउँछ अब। अनि त्यसपछि अर्को चाहिँ के गर भन्दाखेरि तिमीले चाहिँ आफूलाई चाहिने सबै इन्स्ट्रुमेन्ट, तिमीहरूले जस्तै अब म्याथको दिनमा मलाई कम्पास चाहिन्छ कि चाहिँदैन यताउता भनेर सोच्ने होइन, जे जे हुन्छ तिमीले 10 कक्षासम्म जे जे लिएर जान्थ्यौ सबै इन्स्ट्रुमेन्ट पोका पारेर लिएर जाने हो हरेक दिन। सकेसम्म एउटा ज्योमेट्री बक्स अथवा केटीहरूले लेडीहरूले चाहिँ पर्स लिएर जाँदा नि हुन्छ, जे होस् लिएर जाऊ, सबै इन्स्ट्रुमेन्ट लिएर जानु पर्यो। एडमिट कार्ड अनि अर्को चाहिँ आफ्नो एउटा इन्स्ट्रुमेन्ट बक्स अथवा इन्स्ट्रुमेन्ट पर्स। त्यसपछि अर्को कुरा चाहिँ के छुटाउनु हुँदैन भन्दाखेरि चाहिँ हामीले प्रपर ड्रेस लगाएर जानु छुटाउनु हुँदैन। कतिपय हलहरू सेन्टरहरूमा चाहिँ ड्रेस चेक गर्ने र मैले चाहिँ एकचोटि के भएको थियो भन्दाखेरि पानी परेको थियो र मैले चाहिँ कोट लिएर गएको थिएँ, लाएर गएको थिएँ होइन। अनि त्यसपछि अरू कसैले लगाएको थिएन त्यहाँ र मैले यो कहाँको कोट लाएर आएँ, त्यहाँभित्र केही छ कि भनेर मलाई एक्स्ट्रा चेकिङ गरेको थियो, एक्स्ट्रा लेयर अफ चेकिङ गरेको थियो। केही भेट्न त भेटिएन अफकोर्स, तर पनि तिमीहरूले चाहिँ लाइक त्यो एक्स्ट्रा बाहिरको कुराहरू ज्याकेट यताउता लगाएर नजाऊ, एकदमै क्लियर तरिकाले जाऊ होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ एक्जाम एङ्सियस हुन्छौ तिमी भने चाहिँ हलभन्दा बाहिर केही कुरा खाएर जाऊ, हेभी होइन, जस्ट केही फ्रुट्स लिएर जान सक्छौ, एप्पल लिएर जान सक्छौ भने त्यही लिएर जाऊ, अथवा जे होस् पानीको बोतल पनि तिमीहरूले नछुटाऊ। गर्मी ठाउँमा छौ तिमीहरू होइन, तराई रिजनमा छ तिमीहरूको सेन्टर अथवा स्कुल अथवा तिमी त्यहीँ पढ्छौ भने तिमी पानी चाहिँ कम्पलसरी लिएर जाऊ होइन। त्यहीँ सेन्टरमा पाउँछ भनेर नबस, बोतल लिएर जाऊ एउटा वाटर बोतल। अनि त्यसपछि पानी त्यस्तो चाहिँ चिसो चाहिँ लिएर नजाऊ होइन, ठिक्क लिएर जाऊ। अनि त्यही गर। अब चाहिँ तिमी बिचमा चाहिँ बाहिरको केही पनि नखाऊ एक्जामको होल टर्मिनलमा, अब एक्जाम नसकेसम्म केही समस्या आयो भने चाहिँ झ्याउ हुन्छ। र अर्को भनेको चाहिँ तिमी एक्जामबाट बाहिर निक्लिने बित्तिकै मैले जहिले पनि भन्छु त्यो डिस्कसन गर्ने काम चाहिँ अब बन्द गर होइन। यो एक्जाम चाहिँ त्यसरी देऊ क्या, यो बोर्ड एक्जाम हो नि त तिम्रो लागि। के गर भन्दाखेरि चाहिँ तिमीले एक्जामबाट बाहिर आउने बित्तिकै साथीहरूसँग डिस्कस गर्ने काम चाहिँ टोटली बन्द। यो भिडियो जो जसले हेरेछ नि तिनीहरूले चाहिँ टोटली बन्द गरिदेऊ होइन। भोलिको एक्जामको बारेमा डिस्कसन गर्न छ भने गर, आज कस्तो गरिस् तैँले यसको एन्सर के लेखिस् त्यस्तो डिस्कसन नगर होइन। डिस्कसनमा एकदमै राम्रो गरेको साथीहरूको नराम्रो आएको थियो हाम्रो पालामा र नराम्रो गरेको मान्छेहरूको राम्रो भएको थियो। तिनीहरूले झुट बोलेको भन्न पर्दैन, त्यो स्नेक्स यताउता त्यो मिममा म विश्वास गर्दिनँ होइन। त्यो हुन्छ के, लाइक आफूले नराम्रो गरेको छु जस्तो लागे पनि राम्रो हुन्छ र आफूले राम्रो गरेको छु जस्तो लागे पनि नराम्रो हुनसक्छ। त्यही भएर अब तिम्रो हातबाट जब एक्जामको पेपर गइसक्छ then you have nothing to do, just leave. त्यो डिस्कसन गरिराख्नु पर्दैन कोहीसँग पनि। र यति कुराहरू चाहिँ तिमीले याद गर्यौ होइन। र अर्को चाहिँ एउटा कुरा एकदमै छुटाउनै नहुने कुरा चाहिँ म तिमीहरूलाई अब एउटा सानो सानो कुरा के माइन्डसेट बनाइदिन्छु भन्दा एमसिक्यू चाहिँ तिमीहरूको 30 मिनट्स पछि आउँछ। एमसिक्यू कतैबाट यताबाट बाहिर आछ भनेर तिमीहरूले त्यस्तो त केही विश्वास नगर, that can never happen. अनि त्यसपछि तिमी प्रिपेरेसन राम्रो गर्नु पर्यो अब होइन। एक्जामको अघिल्लो दिन चाहिँ एकचोटि सबै पढ्ने कोसिस गर। एक्जामको अघिल्लो दिन जस्तै भोलि फिजिक्स छ भने आज एकचोटि सरल यसरी पाना पल्टाएर भने पनि हेर्ने कोसिस गर होइन। यसरी सरल पाना पल्टाएर भने पनि हेर्ने कोसिस गर। र अर्को मेन कुरा चाहिँ कहाँ छ भन्दा चाहिँ एमसिक्यू 30 मिनट्स पछि आउँछ। मेरो बेस्ट सजेसन चाहिँ मैले चाहिँ त्यो कसरी गरेको थिएँ भन्दाखेरि चाहिँ 1 आवरको सम्म चाहिँ तिमीहरूले 12 नम्बरबाट हो तिमीहरूको क्वेसन सुरु हुने, साइन्स स्टुडेन्टको लागि 12 नम्बरबाट क्वेसन सुरु हुन्छ, 11 नम्बरसम्म एमसिक्यू हुन्छ नि।
12 नम्बरबाट त्यो सर्ट क्वेसन चाहिँ फर्स्ट आवरमा आफूलाई जति आउँछ, जुन जुन सर्ट क्वेसन आउँछ त्यो गर्ने प्रयास गर्ने। त्यसपछि एमसिक्यू गर्ने 20 मिनट्स, 20 मिनट्स पुरै नदिएको बेस्ट। बायोलोजीमा त 5 मिनट्स दिने हो, आएन भने छोडिदियो, पछि लोजिक लगाउला बरु टुक्का हानौला। क्वेसन कुनै पनि छोड्ने होइन, हावा गीत चाहिँ नलेख, अलिअलि सब्जेक्ट म्याटर टपिक लेखेर छोडिदेऊ, क्वेसन कुनै पनि नछोड होइन। र एमसिक्यू चाहिँ तिमीहरूले फर्स्ट आवरको बेल लगाएपछि 20 मिनट्स दिएर गर्न सक्छौ, 20 मिनट्स पुरै नदिने प्रयास गर्ने पनि मैले भनिसकेँ। यति गरिसकेपछि अब तिमीहरूको माइन्डसेट राम्रै हुन्छ होइन। र अर्को भनेको क्वेसनको त्यो लेख्ने एन्सर सिट कस्तो हुन्छ दाइ भन्यो भने चाहिँ एनइबी लेखेको हुन्छ होइन। एकचोटि जब तिमीले पेपर पाउँछौ नि त्यति बेला सबै पेपर एकचोटि पल्टाएर लास्टसम्म हेर, कुनै ड्यामेज छ भने सरहरूसँग फिर्ता मागिहाल होइन। र मोस्ट इम्पोर्टेन्ट कुरा भनेको तिम्रो कपी नम्बर हुन्छ त्यहाँ, तिमीले एसई दिएर आइसकेको छौ, तिमीलाई केही भन्नु त पर्दैन, तर पनि म भन्छु कपी नम्बर हुन्छ, त्यो चाहिँ तिम्रो एटेन्डेन्स सिटमा चाहिँ कपी नम्बर लेख्नुपर्छ। तर त्यसपछि त्यो अगाडिको मैले एसईमा बिगारेको कुरा हो यो चाहिँ, एनइबीमा चाहिँ सम्झेर गरेको थिएँ। अर्को भनेको अगाडि तिम्रो एडिसनल पेपरहरूको सङ्ख्या लेख्नुपर्छ, 1 + 1 + 2, त्यो लेख्न नछुटाऊ प्लिज, त्यसले पनि असर गर्छ। र कपी नम्बर चाहिँ तिम्रो एटेन्डेन्स सिटमा लेख, र जब तिमीले थप्छौ नि पेपर त्यसपछि पनि त्यो थप पेपरको पनि कपी नम्बर लेख्नुपर्छ। तिमीले कपी नम्बर लेख्न नबिर्सिनु एक्जाम ड्युरिङ एक्जाम, र एक्जाम एङ्जियस नहुनु, नजानेको क्वेसन स्किप गर्नु, जानेको जानेकोमा अगाडि फरवर्ड भइहाल्नु। र अब एक्जाम सर्छ यताउता केही सोच्नु पर्दैन, एक्जाम सर्दैन, अब बिल्कुल सर्दैन। तिमीहरूले अब गर्ने हो राम्ररी, को कता के हुन्छ that doesn't matter. र अलिकति कुरा चाहिँ आफ्टर एक्जामको बारेमा बोलौँ। आफ्टर एक्जाम I mean हाम्रो सीको बारेमा। दाइ सी सर्छ, यदि एनइबीको रिजल्ट ढिलो आयो, अति नै ढिलो आयो भने सी सर्न भन्दा पनि थोरै पोस्टपोन हुनसक्छ, थोरै 1-2 विक्स। तर यदि एनइबीको रिजल्ट टाइममै आयो, श्रावणको एन्डसम्म आइदियो भने it won't matter, CEE will be happen on Asoj first week. Most probably एमबिबिएसको exam चाहिँ 1 to 2 यति बिचमै हुन्छ असोजको। That's it guys, best of luck for everyone. 12को board examination हो, you guys can do it. अब जति पढ्यो त्यतिमै खुसी भएर बस्नु होइन। सेन्टर जस्तो सुकै परोस् डजन्ट म्याटर, काम भएर दिनु, जति पढ्यो त्यति आउँछ। It's just your test के, त्यति बुझ, त्यस्तो खतरा कुरा नभनेर नबुझ्ने, टर्मिनल एक्जामिनेसनकै रूपमा हेर्ने यसलाई, and just move on with it, एकदम सजिलो आउँछ। म कन्क्लुजनमा अहिले भनिदिइहाल्छु के के गर्नु पर्यो। एउटा एडमिट कार्ड लिएर जानु भुल्नु भएन, अर्को आफूलाई चाहिने इन्स्ट्रुमेन्ट बक्स अथवा इन्स्ट्रुमेन्ट पर्स, अर्को एक्जाम एन्सियस हुनु भएन, अर्को पानीको बोतल छुटाउनु भएन, गर्मी एकदमै गर्मी ठाउँमा छ भने कम्पलसरी, नत्र लिएर जाने कोसिस चाहिँ गर्नै पर्यो। र अर्को चाहिँ के भन्दा त्यो एक्स्ट्रा त्यो सोइङ अफको ज्याकेट यताउता लगाएर हेभी क्लोथ्स नलगाउने होइन, तिमी कम्फोर्टेबलमा यस्तैमा लिएर जानु भन्नाले स्कुलको ड्रेस लगाएर जाऊ, स्कुलको ड्रेस कलेजको ड्रेस छैन भने नर्मल ड्रेस लगाएर जाऊ कि काठमाडौँको कतिपय कलेजहरूमा रहन्छ कि ड्रेस, त्यही भएर भनेको मैले। र अर्को चाहिँ केही खान सक्छौ, चक्लेट अथवा कुनै एकदम एप्पलहरू त्यो एक्जामको हलभन्दा बाहिर नै खानु। र अर्को कुरा मैले एउटा सानो छुट्याएको छु, एक्जामको सेन्टरमा 30 मिनट्स पहिला पुग्नु नै पर्छ, that will reduce your stress. त्यहाँ गएर फेरि साथीहरूसँग बढी एङ्सियस भएर ओ तैँले यो पढिस मैले त्यो छोडेछु त्यस्तो भन्ने होइन, तिमीले जे पढेछौ त्यही आउँछ एक्जाममा। अनि अर्को भनेको चाहिँ तिमी कति बजी नआत्तिकन स्किप गरिदिने बरु क्वेसन होइन, पर्मानेन्ट स्किप गर्ने होइन कि क्वेसन छोडेर आउने होइन, सर्टेन मोमेन्टको लागि चाहिँ क्वेसन छोडेर, जस्तै मलाई 1 नम्बर आएन भने 1 नम्बरबाट त क्वेसनै सुरु हुन्न होइन, let's be practical, 12बाट सुरु हुन्छ, 30 मिनट्सपछि बल्ल 1 नम्बर आउँछ, 1 नम्बर will be MCQ. जस्तै 12 नम्बरको मलाई आएन भने 13मा जान्छु, 13मा आएन भने 14मा जान्छु, इजी के, केही हुँदैन त्यस्तो तनाव नलिकन गर्ने, कुनै न कुनै आएकै हुन्छ। टाइम वेस्ट बिल्कुल गर्ने होइन, छिटो छिटो लेख्ने, कुनैमा अड्किने होइन, साथीहरूलाई सोध्ने होइन, त्यस्तो चिट सिट यताउता केही दिन लाग्ने नै होइन, तिमीहरू इजिली गर्न सक्छौ, तिमीहरू you can do it भन्दै यो भिडियोलाई कन्क्लुड गर्छु। यदि 80 मिनट टाइममा चाहिँ मैले एकदमै छिटो होस् भन्ने कोसिस गरेको थिएँ कि मैले आज चाहिँ, because time छैन नि त अब। I really hope कि तिमीहरूसँग यो भिडियो चाहिँ टाइममै पुग्यो। यदि भोलि एक्जाम छ भने चाहिँ बेस्ट अफ लक।